एमकेएससी मायाको केमा?
सिकेएससी अस्ति नै छ दाइ। एमकेएससी माया खोला है सर।
एमकेएससीमा चाहिँ नि एक लेभलको बाई सिग्नल पहिल्यै आइसक्यो हो सर होइन।
पहिल्यै कन्टिन्युटी बाई हो सर यो।
अब सब्सन हुनुपर्ने छ सर। यो नोइजहरूलाई ब्रेक गरेपछि हायर हाई बन्ने चक्करमा हो सर यो चार पाँचवटा नोइज।
हो। हो सर, यो कन्टिन्युटी बाई हो सर है सर। नेक्स्ट स्विङको लागि हो सर।
हो, यो चाहिँ नि ट्रेन्ड चाहिँ नि डेभलप हुन खोजिरहेको है। त्यसमा बाइक सिग्नल आएको भयो, यो चाहिँ नि ट्रेन्ड डेभलप हुन खोजिरहेको है।
हो,
दुईवटा कुराहरू अलिक कन्फ्युज नहुनु सर। यसमा ट्रेन्ड डेभलप हुन खोजिरहेछ
यो सबै स्विङ हो सर, अघि पनि स्विङ हो।
र यो ट्रेन्ड डेभलप भनेको चाहिँ नि अब कति लगभग अब यो माथि गयो भने एक महिना जति यसमा बसिरहनुहोस् भन्न खोजिरहेको क्या। 15 दिन जतिमा एउटा ठुलो हाई बनाउँछ, 15 दिन जतिमा एउटा ठुलो हाई बनाउँछ, अनि त्यसपछि 15 दिन जतिसम्ममा बेच्न समय दिन्छ भन्न खोजिरहेको क्या सर।
एक्ज्याक्टली, एक्ज्याक्टली। हो हो।
अघि हामीले एउटा भन्यो नि होइन,
त्यसपछि अर्को छ सर हिमालयन हाइवे एचएचएल।
एचएचएल होइन, एचएचएल पनि एचएचएललाई यसमा पनि ट्रेन्ड डेभलप, यसमा चाहिँ नि ट्रेन्ड डेभलप भइसक्यो सर होइन। यो फर्स्ट लेभलको ट्रेन्ड डेभलप भएको सर, एकदमै राम्रै छ सर। यसले अब गर्छ, अब गर्छ भनिरहँदाखेरि अझै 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 राम्ररी कुरा गर्ने हो भने पर्खिनै पर्खिन, अझै राम्ररी कुरा गर्ने हो भने अझै मैले एउटा अर्को पनि सेटअप बनाइदिएँ।
हो सर। होइन, त्यो मैले मङ्गलबार कुरा छ सर हामी अब।
एक मिनट, एक मिनट। ओके ल सर, ल भन्नुहोस् अब जे जे भन्नुभयो पनि हुन्छ सर।
अब नेक्स्ट सर, अब 500मा छिर्यो सर हामी, चाहे 500 मुनिको थियो। अब पिपल्स पावर सर, पिपिएल।
पिपिएल, ल पिपिएल पिपिएल पिपिएल
क्यान्डल त राम्रो तर भोल्युम छैन त्यसमा त।
भोल्युम चाहिँ भोलि खोज्नुपर्छ होइन।
ए पिपिएल हो, यस्तै हुन्छ नि सर, क्या ए यस्तै हुन्छ नि सर। बाई गर्ने बेला भनेको यस्तै यस्तै हो क्या सर, 2-4 दिन लगाएर होइन, दुई चार अब हेर्नु न कहाँदेखि भोल्युम छैन के सर, भोल्युम मात्र कहाँदेखि छैन के सर।
होइन, त्यसपछि नेक्स्ट छ सर चिलिमे सिएचसिएल।
यो चाहिँ नि अब 517 माथि चाहिँ नि गोल्डन हो होइन। ऊ चाहिँ नि सिएससिएलको अब हेरौँ।
सिएचसिएल चिलिमे।
चिलिमेमा सर्ट टर्म पनि ठिक छ सर, लङ टर्म पनि ठिक छ। ल
चिलिमे आउनु थाल्यो है सर चिलिमे पनि होइन।
ल सिएससिएललाई चाहिँ नि के भएको छ भन्दाखेरि भोलि उठी त्यसले ब्रेकआउट दिन्छ त्यहाँनिरको माथिको। ल सर भोलि ब्रेकआउट दिन्छ सर, मोज गर्नु सर। भोलि ब्रेकआउट दिएन भने गाह्रो हो सर, भोलि ब्रेकआउट दिन्छ,
अर्को आयो सर अब सिकेएचएल।
भोलि ब्रेकआउट दिन्छ सर। यसले भोलि ब्रेकआउट दिनै पर्ने हुन्छ सर सिएससिएलले।
हो सर, अर्को छ सिकेएचएल।
ट्रेन चाहिँ नि 653 के अरे 693 94 नपुगिकन डेभलप हुँदैन है सर। चल्न चाहिँ नि अहिले ट्रेन भने मतलब अब त्यो हायर हाई बनाउने जुन हुन्छ नि, सेरिज अफ हाई र लोको हो त्यो चाहिँ नि यसमा चाहिँ नि सुरुवाती ट्रेन चाहिँ छ।
हो, अर्को छ सर सिकेएचएल चिर्खुवा हाइड्रो।
हजुरको टिभी के भयो?
टिभी छ बाइक, टिभी चाहिँ उमै छ कि हजुरलाई के सेल सिग्नल आएको हेर्नु मन छ हो?
सी सिके
होइन,
होइन हौ, के भयो भनेर।
भन्नु न। सी यो पुरै होल्डिङमा छ नि 500।
ए यो चिर्खुवा चाहिँ नि अब राम्रै राम्रै छ सर होइन। चिर्खुवालाई के गर्न सकिन्छ? चिर्खुवालाई चाहिँ नि अब यो चल्छ सर। ए यसमा त आज राम्रै भयो भएर रहेछ नि सर। अब अलिकता लेभल चाहिँ नि
यस्तो हुन्छ क्या यो एकचोटि किनेपछि कमसेकम नि 8-10 दिन 15 दिन एक महिना, कहिले कहिले एक महिना लाग्छ कि चल्न होइन सर, कुनै कुनै त घुम्दा घुम्दा घुमिरहन्छ कि त्यहीँ।
हो, त्यही लेभलमा घुमिरहेको हुन्छ होइन।
ट्रेन्ड हो नि त।
अब यो चाहिँ नि तल चाहिँ नि आउँदैन सर होइन।
अर्को छ, आउँदैन। अर्को छ एएचएल है, एएचएल हेर्नुहोस्
एएचएलको बुक क्लोजतिर होला नि सर, फेरि कतातिर त्यो पनि नभन्नु है।
होइन। सर अब यहाँ टेक्निकल सिग्नल आयो एउटा, त्यही भएर सेयर गरेँ मैले।
होइन एएचएलको कुरामा चाहिँ त्यो हो है। फेरि यो हामीले हेरिरहँदाखेरि यो खालि क्यान्डलको बेसमा मात्रै हो है, त्यो फेरि हामी यो बुक क्लोज कतातिर छ के छ भनेर नहेर्नुहोस् है।
कहाँ यो मतलब छैन सर मलाई, त्यो मलाई केही मतलब छैन।
त्यो
यदि छ भने त्यसो हेर्ने हो सर, अर्कोमा फिल्टर गरेर यहाँ हेर्ने होइन। लास्टमा सर सिक्लेस, एसआइकेइएल सिक्लेस, एसआइके।
पर्खिन्न, एएचएलको कुरा होइन नि,
अर्को सिक्लेस
एएचएललाई नै कुरा गरिरहँदाखेरि एएचएल यदि कसै मान्छेसित छ भन्यो भने होइन, अब यो माथिको एकदमै पर्पर ठुलो नोइजलाई देखेर तर्सिनु भयो होला, त्यो बिस्तारै कभर गर्छ।
सिक्लेस चाहिँ दामी रहेछ ल।
यो ठुलो नोइज देखिरहनु भएको छ।
अनि सर अब सिक्लेस।
सिक्लेस भनेको कुन हो? सिक्लेस
सिक्नेसमा नि हेर्नु है, अब भोलि अनवर्ड के हुन्छ होइन, यहाँ अलिकति बाँकी छ। आज चाहिँ प्री सिग्नल, सबै प्री सिग्नल एरियामा भएको स्टक हो क्या जम्मै।
ए विपिन सर, एमएचएनएल हेर्नु त एकचोटि के देख्नुहुन्छ?
अँ, सिक्लेस।
एमएचएनएल बुढो यहाँ आएको छैन, आउनु त अब तपाईँहरू अब हेर्नु नि त्यो होल्ड भयो नि त, किन्ने र होल्ड हुने नयाँ इन्ट्री गर्ने फरक हुन्छ क्या। यो होल्ड ए एमएचएनएल त बाँकी छ अलिकति, यसको केही कन्फर्मेसन बाँकी छ, यो अलिकति बढी तल गयो कि।
ए होइन कि आजको क्यान्डल।
नो, सिक्लेस पनि ठिक छ सर।
यो एमएचएनएल मैले पनि हेरिरहेको छु।
सिक्लेसमा पनि नयाँ नयाँ बाई होइन, नयाँ बाईको लागि लेभल चाहिँ नि बन्न खोजिरह हो है, बन्न खोजिरह हो।
हो हो, उसले बढी छैन होइन तलतिर
यो भनेको मतलब एकदमै लिस्ट रिस्कको एरियाहरू हो क्या। कुन कम्पनी भयो?
आउन खोज्दैछ यसको।
एमएचएनएल।
हजुर सर।
एमएचएनएल के हो आज त? के हो, ह्यामर बनाएर रहेछ नि त सर, होइन?
हेर्नु,
लास्टै खसेको थियो क्या, वात थोरै भल्युमले ड्राई हानेछ पुरै।
त्यही त नि, आज पुरै हानिदियो क्या, तर भोल्युम छैन फेरि, जम्मा 8,000 छ 9।
होइन, रमाइलो छ सर, रमाइलो रहेछ सर।
होइन त्यो चेक
यसमा त पिनाचे बार बनेछ नि त सर, दुइटै गरेर के हो, हिजो हिजो माथिबाट त ए एकदमै राम्रो रहेछ नि सर।
पुरै पुना सर।
यसलाई अब भोलि उपरान्त पर्सि उपरान्त खसाएर देखाऊ भन्नुपर्छ सर। भोलि उपरान्त भन्यो भने त खसाल्दैन।
त्यो हो, भोलि पछि आउँछ आफै, यो हाम्रो सिग्नलमा आफै आउँछ पखाउने त्यो बेलामा। अब हाइड्रोको यो भयो भने सर, अब पखाउनु है, म यहाँ अर्को पनि हेरौँ। यो ब्यान्ड सिग्नल भयो, टिएसटी सिग्नलमा कुन हुन्छ मैले चेक गर्छु है। टिएसटी युएमएस सिएचएल पिपल्स युएमएचएल एमइएचएल युएमएचएल, अघि हाम्रो युएमएचएल र एमएचएनएल भयो होइन, युएलएससी अर्को छ सर, ULHC upper lower, ULHC upper lower,
UH UH
ULHC
H
यो टिएसटी
युएच भन्नुभयो खै सर? युएलएससी भन्नुभयो होइन अप्पर?
युएलएससी।
ए क्या छ नि सर, युएलएससीमा चाहिँ नि अब तपाईँले के गर्नु खोजिरह हो होइन? यसको जबरजस्तीकरण चाहिँ नि के छ भन्दाखेरि यसलाई भोलि बाध्यकारी बढ्नुपर्ने नै छ सर होइन। यदि बाध्यकारी बढेन भने यसमा चाहिँ नि अलि साइडवेज देखिन सक्छ सर, किन लोबाट हाईतिर लागिरहेको र अब यो चाँडै चाँडै नै नोइजहरू देखिरहेछ सर 4-5 दिनमा।
अब अर्को एकदम नोइज छ सर, माथि जाने नि स्पाइक हान्ने गइरहेछ है।
हो, एकदमै एकदमै नोइज छ सर होइन। एकदमै माथिको प्राइसहरू नोइज भनेको माथिको प्राइस चाहिँ नि खसिरा भयो क्या सर, खसिरा भएर चाहिँ नि अलिकता विचार गर्नु होला। तर यो अब जब बढ्न सुरु गर्छ अब नोइज चाहिँ नि छ सर। अब यसलाई अहिले मैले त्यति धेरै इन्ट्रेस्ट दिइनँ सर यसमा, नोइज टन्नै छ सर।
नोइज छ, नोइज छ। त्यही त, अनि मैले हजुरलाई भनिदिएको अलिकति छान्ने यहाँबाट।
यो यस्तो यस्तो कम्पनीमा, यो यस्तो यस्तो कम्पनीमा आज किन्नुहुन्छ, एक दिन हरियो हुन्छ अनि अर्को दिन पनि हरियो हुन्छ, तर बेच्ने बेलामा फुस्सा हुन्छ क्या सर। त्यो नोइज धेरै भएको कम्पनी।
त्यो त्यस्तै गराउँछ सर अहिले अपरेटरले बाई सिग्नलमा त्यही समस्या हो सर। त्यही भएर मैले आजकल त्यो पहिले एकुमुलेट गर्छु क्या सर, यो सबै बाई सिग्नल आएको भनेको चाहिँ यो टेक्निकल्ली आएको मैले भनिदिएको हो सर।
नोइज धेरै छ सर।
मेरो त यो यस्तोमा बाई कहिले हुँदैन, मेरो बाई चाहिँ कि एकुमुलेसनमा हुन्छ कि प्री सिग्नल एरियामा हुन्छ सर।
हो, सुरु सुरुको पहिला भनेको अरू कम्पनीहरू चाहिँ नि त्यो एकदमै राम्रो राम्रो सेटअपको बाई थियो है।
ओ ओ एकदम
यो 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 यसमा चाहिँ नि कोही मान्छेले बढाउनु पनि आवश्यक छ, बढाइदियो भने अर्को मान्छेले फ्यालिदिन्छ, गाह्रो छ क्या सर यो।
त्यही त
ल
अनि हाइड्रो पावर बाहेकका अरू कम्पनी भन्नु न विपिन सर।
यो भयो होइन। हजुर,
फर्किन हाइड्रो पावरमा के छ हेरौँ न सर, हाइड्रो पावरमै
मैले हाइड्रो हेरेको क्या सबै अहिले जम्मै। अब हजुरलाई
ए ल, ओके होइन।
हाइड्रोमा छ नि, हजुरलाई हाइड्रोमा अलिकति
फर्किन्न, पहिला पहिला हाइड्रो नै, हाइड्रोकै सेटअप हेरौँ न सर, हाइड्रो नै।
हस् सर, हस् सर।
मैले चार्टै हेरेँ भन्दा क्या यहाँ, मैले चार्टै हेरेँ भने कति छ कति छ हाइड्रो
हाइड्रोमा मैले त चार्टै मात्र हेर्ने हो सर, हेर्नुहोस् हेर्नु ए।
चार्टमा काम कुरा गरिरहेको छु मैले। हाइड्रोमा छ नि अहिले तपाईँको।
अब हाइड्रोलाई होइन सर, हाइड्रोलाई है, हाइड्रोलाई यो 3500 7 8 10 15 20 अथवा 3540 माथि हाइड्रो राखिदिनुहोस्, त्यसपछि हाइड्रोलाई अनि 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 चल्छ सर एकदमै आनन्दले। क्लोजिङ दिनुहोस् है सर त्यो 3540 45 भन्दा माथि।
निड सर आजको भन्छु ल हजुरलाई है, निड सर आजको भन्छु ल है सर।
उम्, उम्, उम्।
अर्को भन्छु अब यो अघिनको लागि छोडिदिनुहोस् फेरि होइन, अर्को सिग्नल छ सर है हाइड्रोमा है। अर्को सिग्नलमा चाहिँ सर एउटा छ युपिसिएल।
है हाइड्रोमा के भएको छ भन्दाखेरि सर, हाइड्रोमा होइन, अब अलिकता मैले भने नि त्यो जुन जुन लेभलको कुरा गरेँ नि होइन, त्यो अलिकता त्यसमा सानो नोइज हो। यदि त्यो नोइजलाई ब्रेक गरेर त्यो माथि बस्यो भने, एक दिन मात्र बस्यो भने पनि हाइड्रोमा चाहिँ नि लङ टर्मको सेटअप चाहिँ नि डेभलप भएको छ सर। एकदमै ढुक्क हुनुहोस् होइन। अब तर त्यो जहिलेसम्म 4 दिनपछि ब्रेक गर्नुहुन्छ भन्यो भने अब अलिकता त्यस्तै त्यस्तै भयो होइन। अब आजको भोलि नै ब्रेक गर्नुहुन्छ भन्यो भने छँदैछ सर। तर एउटा चाहिँ नि बुलिस क्यान्डल 50, 60, 100 पोइन्टको बुलिस क्यान्डल चाहियो, त्यति मात्र, एउटा मात्र क्लोजिङ बेसको हाइड्रो। त्यसपछि अनि कसैले छुन सक्दैन सर। ल, अब त्यो नआउने बेलासम्ममा जति गनगन गऱ्यो भने पनि केही हुँदैन है सर। यो चाहिँ नि यो कुरामा यसले भन्यो यो भन्यो भने होला 4-5वटा कम्पनी चल्लान्, यस्तो होलान्, त्यो होला।
हो।
ल अर्को भन्नु सर है।
अर्को छ sir UPCL, universal power company, हेर्नुहोस् है।
यो अगाडिको बाई सिग्नल र अहिलेको बाई सिग्नलमा के भिन्नताले गर्नुभएको छ नि के विपिन सर?
यो
अघिल्लोको बाई सिग्नल क्यान्डल स्टिक सिग्नलमा स्ट्रङ भएको हो, अहिलेको
कुनमा
अँ,
बाई सिग्नल जोन सिग्नल, जोनमा आएर बसेको अब है।
ए, अँ,
जोन मात्रै हेर्ने, क्यान्डल छैन यसमा है त।
अँ,
अहिलेको सबै क्यान्डल स्टिक फर्मेसन बेसमा तपाईँको एउटा स्विङ लो हुन्छ कि भन्ने एजम्सन छ त्यसमा। क्यान्डल स्टिक फर्मेसन हो कि सबै त्यो, बुझ्नुभयो?
हजुर हजुर।
त्यो क्यान्डल स्टिक फर्मेसनमा तिनवटा क्यान्डल हेरिन्छ हामीले होइन। त्यो तिनवटा क्यान्डलमा लगभग लगभग बटम चाहिँ त्यही क्यान्डल अथवा त्यो अघिल्लो क्यान्डल हुनसक्छ भन्ने एजम्सन हो त्यो। अघिको आजको क्यान्डलको बटम हुनसक्छ अथवा त्योभन्दा हिजोको क्यान्डल बटम हुनसक्छ भन्ने खालको त्यो तिन क्यान्डल सिग्नलमा आएको यो क्यान्डल स्टिक प्याटर्नबाट यो कुरा गरेँ मैले है, सुन्नु है।
उम्।
अब अहिले चाहिँ के हो भने जोन बेसको यो जोनमा एकदम हाइली इम्ब्यालेन्स हुन्छ। मैले त्यो जोनहरू आफूले डिटर्माइन गरेको जोन हो कि एउटा युपिसिएल छ होइन है, युपिसिएल जोन। अब तपाईँ फर्दर टेक्निकल एनालिसिस गरौँ न अब है। युपिसिएलमा हेर्नुहोस् है, अब एकदम जोन मेरो भ्यालु एरिया हो कि यो।
अँ,
नेक्स्ट छ हजुरको
युपिसिएलमा अब जोन चाहिँ नि सही छ सर होइन। जोनमा जोन जाने जनार्दन जोन सही छ सर। तपाईँले योभन्दा तल खसालेर देखाइदिनुहोस् भनेपछि कति भन्दा 268 भन्दा तल है, 268 भन्दा तल खसालेर देखाइदिनुहोस्, तपाईँ चाहिँ नि एकदमै बजारको मान्छे हो भन्ने हो।
जोन सर ओ
बुझ्नु भएन सर?
यो फेरि अब यो जोनबाट हेर्नुहोस् सर, अब युएनएचपीलाई अघि भइसक्यो है।
268 भन्दा तल खसालेर देखाइदिनु भयो भने तपाईँ चाहिँ नि बजारको मान्छे हो भन्ने हो के सर? ए होइन, अब यो 2 रुपियाँ 4 रुपियाँ यताउता गरिरहँदा खसाल्नु, तल खसाल्नु भनेको है, माथि लैजान त पाइहाल्यो, तल खसालेर देखाउनुहोस् भन्ने के सर। जोनमा चाहिँ नि मेन डिफल्ट पोइन्ट चाहिँ के हुन्छ भन्दाखेरि जोनको तल खसालिदिनुहोस् भन्ने हो सर। होइन, एकदमै पावरफुलै मान्छे हुनुहुन्छ, मसित यति नै छ भन्यो भने, एकदमै मान्छे नै मसित यति नै छ भन्यो भने उहाँलाई अर्को केही भने 254सम्म ल्याइदिनु सर, त्यति भए पुग्छ।
ओ त्यही हो।
2 दिन मात्र राखिदिनु सर, ल्याएर छोएर माथि गएर हुँदैन सर।
हो।
ल,
अर्को सर न्यादी, एनवाइएडिआई न्यादी।
NYADI
सुन्दाले नानीको मुहार
यो त भोल्युम त कस्तै सुकेछ।
न्यादीको चाहिँ नि अलि ऊ भएछ सर, न्यादीमा चाहिँ नि जोन डिक्लेयर चाहिँ नि भएको छ सर। क्यान्डल चाहिँ नि रातो हरियो भएर पनि पुच्छर चाहिँ नि त्यस्तो त्यस्तो गरिरहेको रहेछ सर होइन।
त्यो होलो क्यान्डल ग्रिन भयो नि।
त्यही भएर कुरा त्यहाँ चाहिँ नि अलिकता न्यादीले चाहिँ नि ठिक छ सर। जोन त एकदमै जोन जाने जनार्दन ठिक छ सर होइन।
जोन हो क्या सर, जोन हो क्या सर, एकदम खतरा जोन हो, खतरा जोन, चुप धेरै कराउनु।
एकदमै अलिकता जोन चाहिँ नि अलिकता ऊ भएको छ सर होइन। अब यो यसलाई चाहिँ नि हामीले नर्मल्ली सिग्नलको कुरा गरेको हो होइन। एकदमै एकदमै पर्टिकुलरली म यसैमै पैसा लगाउँछु सबै पैसा भन्न पनि हेर्न सकिन्छ होइन। तर त्यो हेर्ने अलिअलि तरिकाहरू हुन्छ, अलि अर्कै तरिका हुन्छ। सबै पैसा एउटैमा लगाउने पनि भन्न पाइन्छ क्या सर। अब यो कुरा चाहिँ नि अरूहरूलाई हो।
पाइन्छ, कहिलेकाहीँ पाइन्छ सर।
होइन, त्यसमा लगाउनलाई हेर्ने तरिकाहरू अलिअलि फरक, अलि फरक फरक हुन्छ होइन।
कहिले यस्तो यस्तो यस्ता यस्ता न्यादी यस्तो यस्तो आयो भने। हो।
फरक भने मतलब के त्यो भएर किन भन्दाखेरि एउटैमा सबै पैसा लगाउने भनिसकेपछि कतिखेर लगाउने, के गरेर लगाउने भन्ने पनि हुन्छ नि त्यो है।
हो। हो।
त्यसैले यो भनिरहेको यो किन भनेको भन्दाखेरि चाहिँ नि टु बी the फ्रेङ्कमा होइन, यो भन्यो अरे ल मैले त यो लगाइदियो अरे अनि मेरो त चलेन भन्ने त्यहाँ स्मार्ट पनि हुन्छ नि त धेरै होइन, जोनमा किनिरहँदाखेरि पनि। तर जोनमा पनि कुराहरू यो पनि ठिक छ है सर। जोन चाहिँ नि एकदमै कोइन्साइड भएको छ, एकदमै चुमाक छ सर यसलाई।
जोन हो सर। त्यसपछि सर अर्को छ युएमएचएल।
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 हो, यो यसको एउटा मात्र डिफल्ट चाहिँ नि के छ भन्दाखेरि भोलि एडजस्टमेन्ट हुने छ भने चाहिँ नि यसमा मिल्दैन है सर।
के छ यो थाहा छैन यो मलाई त केही पनि।
होइन, त्यही भनेको भोलि फेरि अब अहिले कुरा गर्ने, भोलि नै ठ्याक्क एडजस्टमेन्ट हुने छ भन्यो भने कुरा अलि मिल्दैन।
मलाई थाहा छैन सर, मैले चार्टबाट यो डाटाबाट थाहा सर, यो कता कता के छ केही थाहा छैन।
अँ,
अर्को छ दोर्दी, डियुआरडिआई दोर्दी।
पर्खिने है, अझै डिटेलली नै अझै यो चाहिँ नि एक लटको मात्र हामीले कुरा गरिदिएर हो है। हामी we are not responsible. तपाईँको कम्पनी के अरे your money your विस भन्ने एकजना सर हुनुहुन्थ्यो, हामी पनि।
यो सब छ नि सर त्यो। जान चाहिँ एक लेभल गइसक्यो हो यो अस्ति राम्रैसँग गएको छ अस्ति होइन, 100 रुपियाँ खाछन् साथीहरूले यहाँबाट बटमबाट 100 रुपियाँ खाए पर्छ।
दुर्दी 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 पर्खिनु है, यो भयो होइन। ल अब आएर दुर्दी, DORDI दुर्दीको लामा पानी परेछ, यहाँ गयो यहाँ गयो।
धरती।
आँधी खोलामा आँधी कति हो हाइड्रोमा कति आउँछ त्यहाँ बाइस कुन चाहिँ किन्नुहुन्छ कि हाइड्रोमा नि दिमाग खराब हुन्छ।
ल यसमा पनि एउटा लेभल भनौँ न सर, एउटा चाहिँ नि अब जोन चाहिँ नि डिक्लेयर भएको छ सर। राम्रो छ सर। यसमा पनि अब अलिकता चाहिँ नि अब के भन्दा अस्ति भर्खरै हाई बनाएको भएर यसको रेन्ज अलिकता पुगेको छैन। किन भन्दाखेरि पहिलाको हाई छ, त्यसपछि सेकेन्ड हाई बनाएको छ, यो थर्ड हाईमा चाहिँ नि अलिकता ऊ मात्रै हो क्या सर, के भन्छ त्यो रेन्जिङ छ कि भन्ने मात्रै हो क्या सर। यो सानो हाईलाई ब्रेक नगरेसम्म त्यो मात्र हो सर होइन, त्यो हो।
ठिक छ, त्यो ठिक छ सर। त्यसपछि हजुरको दोर्दीमा भइसक्यो होइन, महँगो अलि महँगो स्टक नि हो यो, ठिकै छ। अब अर्को छ डोल्टी। मलाई डोल्टी सोध्दै थियो नि, आयो डोल्टी, डिओएलटिए डोल्टी नै आएछ। म आएपछि चार्टै हेर्छु म,
डोलटी डोलटी DOLTI
चाँडै क्यान्डल यहीँ बसिसकेको छ, एकै एक चाँडै क्यान्डल यहीँ भइसकेको छ त लगातार।
डोल्टीमा चाहिँ नि राम्रै छ सर। डोल्टी त डोल्टी के गर्नु पर्यो डोल्टीमा?
डोल्टी होइन सर, डोल्टी आयो।
डोल्टी अब एक दुई महिना दुई तिन महिनाको लागि हो भने हाई ब्रेक पनि गर्छ सर। ओहो के हो सर, यसो त हाई ब्रेक गरेर त महँगो कम्पनी रहेछ नि त सर। 500मा रहेछ, ठिकै हो सर। 585 86 त्यहाँबाट बढ्यो, एक लेभल यहाँबाट बढेको रहेछ, त्यो चाहिँ नि फर्स्ट भयो। राम्रै छ सर। अब यो बाईलाई क्लियर चाहिँ नि भइसकेको छैन सर, तर अब रिस्क लिन सक्नुहुन्छ भने पुरानो आफूसित कम्पनी छ भने चाहिँ नि बाई लेभल चाहिँ नि छ सर।
त्यही हो। त्यसपछि हजुरको छ कुथेली बुखारी केबिएसएच।
केबिएसएलको कुरा गर्नु त मार्ला सर, यत्रो महँगो कम्पनी किनाउने बेचाउने भन्ला।
ए।
होइन, जोन हेर्नु सर, अब हामीलाई चाहिँ के मतलब हो र।
केबिएसएलको त अस्ति नै हामीले एउटा हाई ब्रेक गर्छ भने गरे हो सर, गर्छ क्या सर, गर्छ। किन बजार भनेको त्यही सबैको टेक्निकल त्यस्तै हुने हो केबी।
लगातार खस्या सर त्यसको, अनि यो माथि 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 लान ल्याएको छ, टिएसएल पारेर लान्छ फेरि पनि। अनि केबिएसएस भयो।
यसमा फेरि यस्तो छ नि सर, एउटा हाई त बनाइसकेको रहेछ नि सर बत्तीमा सरले त।
ए भइसक्यो सर, लगातार आइसक्यो।
एउटा हाई, दुईटा हाई, तेर्सो हाई छ सर, एकदमै यो पहिलो हाई ठिकै थियो, दोस्रो हाई एकदमै ठाडो गएको थियो होइन सर।
हो
तेर्सो हाई त सर नाटक साटक गरेर यो रेन्ज पर्फर्मेन्स गरेर सर यो कतै यो बेच्न सकेनन् भने त गाह्रो मार्छ नि सर।
हो।
एउटा लेभल चाहिँ नि छ, एउटा लेभल चाहिँ नि छ होइन।
मार्छन् त्यही त हेर्ने आफै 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 हेर्ने
अब स्ट्रक्चरल हामीले के भन्यो भन्दाखेरि एउटा पहिलो हाई थियो, राम्ररी नै बढेको थियो होइन।
त्यसको होइन।
सेकेन्ड हाईमा पनि त्यो पहिलोको हाईको एज अ इक्वल्ली त्यसरी नै घर लागेर बढेको छ। सेकेन्ड हाई चाहिँ नि एकदमै उग्र बढ्या हो। अहिले बनेको थर्ड हाईमा चाहिँ नि के भएछ भन्दाखेरि रेन्जिङ बन्दै बन्दै स्लो भएर इन्क्रिमेन्ट भएको हो। यो चाहिँ नि स्ट्रक्चरको नेचरमै पर्ने हो। अब यो एउटा हाई चाहिँ नि यो इक्वल हाई बनाउँछ अथवा त्यो लेभलसम्म पुग्छ अथवा नजिक नजिक पुगेर यो चाहिँ नि खस्यो भने खसेपछि सकेपछि चाहिँ नि गाह्रो छ होइन, गाह्रो हुन्छ।
हो हो। खत्रै खस्छ पछि। अहिले त अब खस्दा सर खत्रै खस्छ नि, किनभने हेर्नुहोस् न तलबाट बम के अरे run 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 अँ
हो हो हो, त्यही भने सबै स्ट्रेन्थ नै यसको सिद्धिसक्यो के, बुझ्नु भएन?
हो।
अब जो जो मान्छेले अब
यसको चाहिँ हजुर के छ भने सर एकदमै एकदम सार्प हुन्छ सर, भोलाटाइल हुन्छ कि यसको स्टक प्राइस एक्सन अब बिस्तारै एकदम भोलाटाइल हुन्छ।
झामझुम खस्ने उठ्ने, फेरि झामझुम खस्ने उठ्ने गर्दै गर्दै हुन्छ।
अब भोलाटाइल हुन्छ। अब यसमा वाइड रेन्ज पनि बनाएको छ होइन। वाइड रेन्ज भनेको मतलब त्यसले करेक्सन नै भनेको हो होइन।
हो।
ल है, यो कुरामा चाहिँ नि विचार गर्नु सर, अब त्यही भनेर।
ल मैले जोन मात्रै भने हो, यसमा कुनै कन्फर्मेसन छैन नि फेरि, नो एनी कन्फर्मेसन, सब
हो, जोन हामीले जोन चाहिँ नि क्लियरली भन्दै है, जोन चाहिँ नि एकदमै ठिक छ, ओके छ।
मात्रै हो। जोन चाहिँ एउटै हुन्छ सबैको होइन। त्यसपछि हजुरको छ दिव्येश्वरी हाइड्रो छ, डिएचपिएल।
ल सर, मजा चाहिँ नि त्यस्तो भयो।
जस्तै यो छ नि सर, मेरो जहिले पनि यी जोनहरू छ नि सर, मेरो इम्ब्यालेन्स बाई हुन्छ कि सर यो ठाउँमा चाहिँ। हजुरको बुलिस स्ट्रक्चर छ भने सर यो ठाउँमा आउँदा बाईको लागि कुर्ने हो क्या सर, यहाँ क्यान्डल स्टिक कुर्ने। अब जस्तो अब दिव्येश्वरी हाइड्रो भनेर भन्छौँ भने हामीले अब यहाँबाट ग्रिन क्यान्डल बनाएर हिजोको हाई ब्रेक आजको हाई ब्रेक गऱ्यो भने बाई हुन्छ, त्यस्तो हो क्या,
डिएचपिएलमा ठिक छ सर।
जोन हो क्या सर। यो चाहिँ कस्तो हुन्छ भने हजुरको यो ट्रिगर भएको छैन सर बाईको, तर बाई एरियामा छ क्या सर।
यस्तो
एरिया भनेको वाच लेभल एरिया, बाई होइन क्या, वाच भोलि यहाँबाट माथि जान सक्ने स्टकहरू भनेको सर सबै यो त्यहाँ आफूले खोज्ने हो। यहाँमध्ये जुन पनि जान सक्छ नजान सक्छ होइन सर। अब हजुरको अर्को छ शिवश्री हाइड्रो,
नजानु पनि सक्छ सर। अब यस्तो पनि छ सर होइन। अब यसलाई अलिकता कुर्नै पर्छ कि भन्ने चाहिँ नि छ सर होइन। लेभलभन्दा अलिकता माथि गइसक्यो भएर सर
एसएसएचएल छ, अब एसएसएचएल छ अर्को शिवश्री,
होइन, हाई पनि नगरे भएर। ल स्वरूप सरको टेक्निकल के भन्छ अरे?
शिवश्री
ल सर भनिदिनु पर्यो।
शिवश्री पनि भोल्युम त कस्तो खस्यो हेर्नु न।
हाम्रो सरलाई कहाँ ल तपाईँ माथि आइदिनु पर्यो। Hello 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 hello.
ल यस्तै यस्तै हो है। ल ल sir भयो अब
Hello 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 Nir sir, के छ हालखबर?
पर्खिन्न। खोइ लक्ष्मी सर कहाँ जानुभयो?
ल हेर्नु।
लक्ष्मी सरलाई मैले माथि बोलाइरह हो, लक्ष्मी सर हराउनु भयो के?
हेलो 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 निर सर, के छ हालखबर?
ठिक छ ठिक छ। अनि तपाईँ कहाँ हो, के छ खबर खाबर खोइ?
म पनि यतै छु। अब त हरियाली, अब त बुम बुम भनौँ, हिँडो यता हिँडो उता हिँडो, यस्तै त छ नि।
त्यो अध्यक्ष नियुक्ति भयो सर? अध्यक्ष
खोइ कता कता न्युजतिर टुङ्गो लगाएर के के भने पनि हालिरहेको थिएँ।
बिहानै लागेको कि अहिले 5 बजे भनेको सर?
खोइ मैले न्युजहरू त खासै हेरेको पनि छुइनँ।
5 बजे त्यो नियुक्ति टुङ्गो लागेको भए त सर ब्याङ्क स्याङ्क उडिहाल्थ्यो नि सर। ल सर, अनि भन्नु पर्यो सर। ल जाओस् सर। अब के छ सर, बजार कस्तो छ सर? बजार त एकदमै अच्छा लेकिन रहेछ सर होइन।
ठिक छ, बजार ठिक छ।
अब यो सर यो निकाको कुरा नगरौँ है सर। मैले निकाको कुरा गर्ने सरलाई मैले उ गर्दै सर, मैले हटाइदिएँ। कति कुरा गर्ने सर यो एउटै निकाको बिचरा आफै प्रब्लममा छ, बेकारमा के कुरा गर्ने र सर? यो जति कुरा गऱ्यो भने पनि केही हुँदैन होइन।
निका
के अरे लक्ष्मी सर होइन सर?
त्यही हो, अब यस्तो रुमरहरू हल्ला खल्ला भइरहन्छ नि बजारमा।
त्यही त।
अनि लक्ष्मी सर, यो निकालेर सबै आफ्नो प्रमोटर सेयरहरू बेचिरहेको रहेछ, यसले किन हो लक्ष्मी सर?
त्यो अब उसको एसेटहरू होला, सम्पत्तिहरू होला, त्यो अब एक समय कुनै समय लगानी गरेको थियो होला, कुनै समय बेच्छ, त्यो त भइरहन्छ नि।
अनि यसले चाहिँ अब यसले पनि पछि त्यो आफूमा केमा देखाउँछ यसले चाहिँ त्यो बोनस सोनस दिन मिल्ने हो कि के हो?
मिल्छ मिल्छ, किन नमिल्नु।
ए त्यही त नि, धम्मा धम
बोनस
त्यही बेचेर बोनस दिनु
बेचिरहेको
बबाल इन्कम गर्छ।
पनि सक्छ होइन सर? त्यही बेचेर पनि बोनस दिनु सक्छ।
आम्दानी देखाउँछ, आम्दानी देखाए उसको त त्यो अब सिआइटीको पोहोरदेखि बेच्न थाल्यो त, अहिले नयाँ कुरा।
त्यही त मैले एकदम ख्याल गरिरहेको छु कि यसो चाहिँ।
त्यो उसले सम्पत्तिहरू बेचेर त्यो बोनस सोनस बाँड्नु।
पोहोरदेखि बेच्न सकेन के सर, रेटै आएन जस्तै छ के सर? किन रेट अब आउला।
त्यही त, उसले हालेको रेटमा मान्छेले किनेन के।
अहिले स्टप लस हाने हो त एनआइसीले प्रमोटर?
त्यसरी त्यस्तो हावा पाराले पनि भन्नु हुँदैन क्या। उसलाई आफ्नो रणनीति हुन्छ, कुन मूल्यमा कुन समयमा किन्यो, अब कति उसलाई नाफा भयो होइन। स्टप लस भन्ने कुरा चाहिँ त्यो अलिकति हावा विश्लेषण भयो क्या। न नाफा छ न स्टप लस छ, त्यो त हामी भन्न सक्दैनौँ नि उसले कुन मूल्यमा किने हो।
होइन, सरले अगाडि ऊ भन्नुभयो नि त, त्यही भएर सोधेको के किनेको मूल्य दिएनन् भन्नुभयो, त्यही भएर चाहिँ के रहेछ भनेर।
सहजमा किनेको भने होइन क्या, उसले बेच्न उसले जुन मूल्यमा निकाले हो अक्सन त्यो मूल्यमा नबिक्या हो कि, किनेको मूल्य भने होइन नि त।
उम्,
उसले त कति अगाडिदेखि किने हो त्यो त हामीलाई थाहा छैन नि त।
उसले त एक दुई वर्ष अगाडिदेखि
त्यो सर यहाँ यस्तो भयो नि सर, हेर्नु है, आज 10 हान्ने, 10 हान्नेको लाइन त धेरै रहेछ नि सर। मैले हाइड्रोको 10 हान्नेको के हो होइन, सबैको एउटा 10 हान्ने भनेको सामुदायिक रहेछ, एउटा बेस फाइनेन्स रहेछ, एउटा सुपर मादी रहेछ, एउटा आएर हाम्रो कोब्रा रहेछ, अर्को आएर यो स्वावलम्बन रहेछ, सप्तकोशी रहेछ। अब त्योभन्दा तलको चाहिँ नि कुरा गर्नलाई मन लागेन सर।
सँगसँगै अनि त्यसपछि एनएलजी पनि आएछ, बिन्दबासिनी अनि एनएल बिएचडिसी अनि एनएलजी।
अनि त्यो सर अब एनएलजी कुरा गरिसकेपछि अनि अर्को हाइड्रोको कुरा नगर्ने सर?
थ्री स्टार 1100 कटाएको थियो यार। केआरबिएल पनि 45 रुपियाँमा बढाएछ।
थ्री अरू सबैकोमा त्यस्तो केही पनि भएन सर, थ्री स्टारमा आँखा लाग्यो क्या सर। ए 10% माइनस कम्पनी थियो नि सर त्यो।
त्यही त पोहोर यो त्यही दसैँ ताका होला, पोहोर यतिखेर होला, त्यसको 400 500 हुँदाखेरि कति धेरै मूल्य गयो भनेर मान्छे यहाँ रमाइलो गरिरहेको थिएँ होइन। हेर्दा हेर्दै
जान्छ क्या सर, सबै कम्पनी जान्छ क्या। त्यसैले त्यसैले कम्पनीको भ्यालु, कम्पनीको प्राइस, मानिसले किनेको जग्गाको भ्यालु कहिले कति पुग्छ भन्ने नै थाहा हुँदैन क्या सर।
हेर्दा हेर्दै।
अनि मैले पोहोर यही बेला यही सिजनतिर हो मान्छेलाई अब यो आइपिओ के अरे यो आइपिओ बेचेर चाहिँ एक छाक मासुमा आइपिओ नसकाऊ भनेर मैले पोहोर भनेको थिएँ होइन। कहाँबाट कहाँ पुग्यो हेर्नु, 1000 माथि बेच्न पाइन्छ सबै यी हाइड्रोहरू जति हेला गरिएका छन् 1000 माथि बेच्न पाइन्छ भनेको थियो। आज 1100 नागेको छ हेर्नुहोस्, 1100 नागेको।
यो त सर अहिले यस्तो भयो सर, अहिले त यो प्रारम्भिक रिपोर्ट अनुसारको के सर, यदि हामी बत्ती बेच्छौँ भने पनि होइन, बत्ती बेच्नलाई केही व्यवस्था भयो भने कुनै पनि हाइड्रो त्यो हजारभन्दा तल हुँदैन क्या सर, कुनै पनि काम नलाग्ने हाइड्रो पनि सर। किन अब लोकल तिनीहरू कमाउने मान्छेहरूले विदेशमा लिएर गइहाल्छन् होइन बेच्नलाई, सामान्य मान्छेले यतैतिर बेच्छन्, बुझ्नु भएन सर?
त्यही त।
बत्ती निकाल्छन् ओर्छन् यतैतिर बेच्छन्।
त्यही त।
त्यो सामान्य रेगुलारिटी दिन नसक्ने भनेको, रेगुलारिटी भनेको कहिले हुन्छ नि सर, केही प्रब्लमले गरेर यस्तो हुने, केही हुन्छ नि तिनीहरूको कुरामा, अरूलाई त अब कन्जम गरेर लिएर गइहाल्छन्, त्यो हो होइन। त्यसैले हाइड्रोलाई सितिमिति नहेपौँ, हेप्न मन लाग्छ भने हेपौँ, जति हेपे पनि हुन्छ, फन्डामेन्टल छैन भनेर। किन 5-7 वर्ष जति त बनाउनै लाग्छ, त्यसम्म के फन्डामेन्टल आउँछ र, होइन लक्ष्मी सर?
त्यही त।
के नै फन्डामेन्टल आउँछ र? त्यो खोला हो, फ्रीमा पाउने पानी बगिरहेको हुन्छ त्यहाँ, अब त्यो कन्क्रिट स्ट्रक्चर हो र अलिअलि मेसिनरी कुरा पछि बन्दै जाने हो।
बत्ती बेचेर त्यस्तै हो, हामीलाई यहाँ क्यापिटल गेन चाहियो हाइड्रोमा।
हो हो।
बत्ती बेचेको हाइड्रोले त खोइ त आज नयाँ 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 हाई प्राइस बनाएको छ नि हाइड्रोले, तपाईँले हेर्नुभयो?
कुन चाहिँ हाइड्रो नयाँ हाई प्राइस बनाएको?
एउटा हाइड्रोले न्यू हाई बनाएको छ हेर्नुहोस्, अल टाइम हाई गइसकेको छ। आजैको होला, आजै हो।
कुन चाहिँ निले त्यो टिएचले, त्यही त्रिशक्तिले?
होइन होइन, त्यो त त्यो सानो होला, अर्को ठुलोले ठुलो
अर्को यो कुन चाहिँ
ठुलोले।
54 मेगावाट, 54 मेगावाट हो कि 44 मेगावाटले हो त्यो ठुलो हाइड्रो हो।
नाम भनिदिनु त सर, नाम भनिदिनु त सर, यहाँ देखिएन।
एसएमएचएल न्यू हाई होइन त्यसको?
एसएमएचएल त्यही त हो, त्यो त अब यो त एकदमै डेन्जर हाइड्रो हो नि सर यो त, बुझ्नु भएन सर?
44 मेगावाट हो क्यारे, मेगावाट पनि ठुलो पनि हो होइन।
अनि यो रन रिभर साइडको हाइड्रो हो नि त सर, यो त अर्कै खालको हो नि हाइड्रो।
भर्खर यो भर्खर गएको वर्षदेखि सञ्चालनमा आएको हो एसएमएचएल।
हो हो हो।
हेर्दा हेर्दै 1000 कटाइदियो क्या अस्तिबाट। यो 1000 पुग्छ भन्दा मान्छे पत्याउँदैन थिए, 500 600 700।
ए हजार रे सर, यो मान्छेको प्रमोटरले सर म कहिले बेचौँ भनेर सोचिरहेको छ, अब कहिले बेचौँ कहिले बेचौँ के हो के हो नि, अब 26 कि 25तिर खोल्ने छ के सर?
त्यो त अहिले त खुल्दैन।
खुल्दैन सर। त्यसलाई त्यही भनेर कुरा के हतार गरिरहेको अब भने, अब त बेच्ने भनेको अब त्यही जसरी किनिस् त्यसरी बेच्ने भन्दै थियो। ल त्यो कुरा चाहिँ नि सही हो होइन। यता सर अब यो त हो नयाँ आयो हो, एकदमै हो सर हो।
न्यू हाई होइन सर, आज नयाँ यो 1000 माथि गएको।
अनि मान्छे यस्ता कुरा हेर्दै हेर्दैन।
नयाँ हाई मात्रै हो सर। अब यो त अब त्यस्तै त्यस्तै छ सर। अब के हो, कहाँ पुग्ने कहाँ पुग्ने हो सर। इपिएस पनि छ नि सर।
यस यस।
इपिएस पनि छ नि सर त्यसको।
ला, मेरोमा त तलै देखायो त। के हो चार्ट? ए 1009 होइन, 1009 हो। ल, अल टाइम हाई 300, 350, 350 हुँदाखेरि मैले कति मान्छेहरूलाई यो एसएमएचएल हुन्छ है, बहुत राम्रो छ भनेको।
मलाई त मैले के भनेको थिएँ, ल यो किन्नुपर्छ भन्दाखेरि त्यसले के भने, ए यही त हामीसित यति धेरै छ, के किनिरहने यही कम्पनी भन्दै थियो क्या मलाई। त्यस्तो हो क्या।
मैले एसएमएचएल हुन्छ है भनेको विज्ञले ए कहाँ हुन्छ भनेर कहाँबाट के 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 निकालेर होइन।
त्यो थाहा त्यो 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 थाहा नपाएर हो सर। तिनीहरूलाई त्यो विज्ञ को को विज्ञ परेछन् सर, तिनीहरूलाई ल्याएर उ गर्नुपर्छ सर।
अनि विज्ञले चाहिँ कति त्योभन्दा तमोर राम्रो छ त्योभन्दा भन्दै थिए त्यो विज्ञले होइन।
तिनीहरूलाई ल्याएर गर्नुपर्छ। तिनीहरूलाई ल्याएर गर्नुपर्छ सर।
पछि अहिले त तमोर 500, यो 1000, ठ्याक्कै डबल प्राइस भयो।
ए त मर भनेको आफूलाई मर भनेको हो नि सर।
यो तमोर मैले कुरा गर्दा यो तमोरभन्दा सस्तो थियो। तमोर 450तिर, यो 400तिर थियो होइन।
उम्,
तमोरभन्दा तल सस्तोमा थियो। अहिले यो चाहिँ डबल भयो।
अब यसको पनि दिन आउला नि सर, यसको पनि दिन आउला।
तमोरको पनि दिने होला।
तमोर ठुलो हो नि सर, यो तमोर ठुलो हो नि योभन्दा।
तमोरको अलिक सप्लाई धेरै छ, त्यही भएर होला त्यो तमोरमा अलिक मुभमेन्ट नभएको।
उम्, उम्।
अब यो निसर अब यो चलाउँछ, अर्को चलाउँछ, चलाउँदा चलाउँदा उसँग पैसो पनि हुन्छ होइन। उसले जस्तै 300 400को कम्पनी 1000 पुर्यायो भने उसलाई नाफा त छ नि।
हो।
अनि
उसलाई यस्तो भयो क्या सर, उसलाई यस्तो भयो, हामी चाहिँ नि के भयो भन्दाखेरि क्लब हाउसको मानिसहरू चाहिँ नि हामीलाई नाफा हुँदाखेरि चाहिँ नि हामी गनगन गरेर बसिरह्यौँ होइन, के के भयो के के गर्यो उसले। तर कम्पनीलाई नाफा भयो भने सर उसले अर्को नयाँ कम्पनी खोल्छ क्या सर, बुझ्नु भएन? यो चाहिँ नि हामी बुझिरहेको छैनौँ कि।
होइन, जसले त्यो एसएमएचएल पिएससिएल जसले चलाइरहेको छ नि, त्यसले तिनीहरूले अब अरू तिनीहरूबाट निस्क्यो भने अर्को फेरि एउटा कम्पनी त समाउँछ नि।
हो। समाउँछ नि सर।
त्यो चाहिँ बुझ्नु पऱ्यो कि।
हो, तिनीहरूले त कम्पनी नै खोल्छन् क्या सर, होइन? तिनीहरूको कुरा गरिरहँदाखेरि त्यसैले यो कुराहरू त्यस्तै हो। निम्बरले अनि त्यही भएर कुरामा चाहिँ नि अनि सर के हो, आज त गोल्डको प्राइस त घटेर त हामी त ठहरै भयौँ नि सर।
आज गोल्डमा यहाँ नेपालमा मात्रै घट्यो होला।
विश्वमा पनि घटेको छ सर, नेपालमा मात्र होइन विश्व।
यता पनि $40 घट्या छ त नि सर, हेर्नुभयो चार्ट?
म हेरेँ सर, हेरेँ सर, त्यो घट्ने नै छ सर, त्यो घट्ने नै छ। अब त्यो $40को इफेक्ट त आउनै बाँकी छ सर।
निकै घट्यो हेर्नु त।
त्यसको त भोलि आउँछ सर, भोलि।
यो अहिले त 26मा पुऱ्याइसकेको छन्, 2711 पुऱ्याएको छन्।
2700 के भयो नि आज। ल सर यस्तै। अनि सर अनि ल लक्ष्मी सर, ल जाओ सर। अनि तपाईँले बजारलाई देख्नु भएको छ कहाँ? हामी त कुरा गर्दा गर्दा
खोइ बजारलाई त म चाहिँ माथि माथि नै हेरेको। म अब एक वर्षदेखि पोहोर यो टाइमदेखि बुल बुल भनेर गीत गाएको मान्छे म निर सर। अब म चाहिँ माथि माथि नै हो। मैले त माथि
होइन, ठिक हो सर। यो अब यो जनवरी सिद्धिसकेपछि होइन, जनवरी सिद्धिसकेपछि अनि कुरा आउँछ के सर। जनवरी सिद्धिसकेपछि सबैजनाको आँखा खुल्छ होला। अहिले चाहिँ नि यो 2-3 दिन नुहाइ आयो क्या सर, यो ठुलावालाहरूले आएर गनगन गनगन गरेर यो लेभलमा आएर किन कराउँछन् के सर? आनन्दले बेचे भइहाल्यो नि सर, बेच्न पाइहाल्छन्, कराउनै पर्दैन नि सर। किन भनेर पक्कै पनि किनाउन आएका होइनन् सर।
मैले देखेको के हो भने नि सर, अब ठुलाहरू पनि अब धैर्य गर्न नसक्ने भयो क्या।
हजुर।
ठुलाहरूलाई पनि चाँडो पैसा चाहिने भइसक्यो। ठुलाहरू पनि अब इन्भेस्टरै हराइसके। निर्मल प्रसाद पनि ट्रेड गर्छु म भनेर आइसके हेर्नु लाइन लाएर। त्यत्रो होल्डिङ गर्ने होल्डर मान्छे होइन। राज्यले नै हामीलाई इन्भेस्टर बन्ने माहौल बनाएको छैन, हामी किन इन्भेस्ट गर्ने? हामी पनि अब ट्रेड गर्ने, 50 रुपियाँ आउँछ कप खाइहाल्ने बाटो लाग्यो भन्न थाले निर्मल प्रधान जस्ता मान्छे पनि।
होइन, अब त्यो चाहिँ नि त्यस्तो इन्टरभ्यू दिइरहँदाखेरि होइन, त्यस्तो इन्टरभ्यू दिइरहँदाखेरि अब जो चाहिँ नि हुन्छ नि यिनीहरूको कुरामा चाहिँ नि अलि राज्यले अब एउटा कुरा त के भयो भन्दाखेरि हाम्रो डेभलप नै भएको छैन क्या सर। अनि यो कुराहरू गर्न पनि गाह्रो छ, किनभने यो ठुलावालाहरूको सप्लाईलाई त अलिअलि अलिअलि भने मतलब बेच्न नपाउने भने होइन, बेच्न पाउँछन्। अब जस्तो कि हाम्रो कति सुनको सप्लाई त अब सबै मान्छेले सुन त व्यापार गर्दैन होइन सर? सुन ल्याउन त सबै मान्छेलाई दिँदैन। हो, त्यस्तै खालको यिनीहरूको पनि अलिकता ऊ हुनुपर्छ क्या सर। लेभल कति कति सप्लाई आउने त दिनको कति कारोबारको हैसियतले हामीले त बनाउनै सकिरहेको छैनौँ सर। अब नेप्से सेभेनको कुरा यस्तै यस्तै रमाइलो छ सर। त्यसैले ठिक हो, अलिअलि त अब किन भन्दाखेरि कति नै बेच्छन् र ल 10 लाख जतिको किता कारोबार गरिरहेछ भने त्यसमा कतिसम्म अब ठुलाहरूले नबेच्न पाउने भन्ने पनि छैन, बेच्न पनि पाउँछ। नत्र भने त हाम्रोमा त एकदमै सप्लाई पनि छैन नि त सर। बजारमा सप्लाई आउनलाई ठुलाहरू पनि कुरेर बस्नुपर्छ कहिले बुक क्लोज आउँछ भनेर। बुझ्नुभयो नि सर? हेलो।
कुरो सही हो सर।
नत्र भने जाँदै जाँदैन, के गरोस् बिचराहरू।
आफ्नो माल कटाउनै छ सबैलाई।
त्यही भनेको नि। ल ल त्यो सर राख्नुहोस् न।
र निर सर जाँदा जाँदै अब स्वरूप सरलाई अलिकति केही सोध्नुपर्ने भयो अब, है सर? खै हेलो स्वरूप सर।